हेलो गाइज, नमस्ते। आज चाहिँ हामी यहाँ सन्तानेश्वर महादेवको दर्शन गर्न आइपुगेका छौँ। सन्तानेश्वर महादेव यो ललितपुर जिल्लाको थैबभन्दा दक्षिण पूर्वमा पर्दछ। यस महादेव र कैलाश पर्वतको बारेमा विभिन्न किंवदन्तीहरू छन्। पौराणिक कालमा बाह्य 12वटा राशिहरू यस स्थानमा भलरी शिवजीको तपस्या आराधना गरेको हुनाले गरेको भन्ने जनश्रुति, जनविश्वास पाइन्छ। द्वापर युगमा कृष्णले सन्तान प्राप्तिको चाहना राखी यसै पुण्यभूमिमा आई शिवजीको आराधना गरे पश्चात उहाँहरूले चाहिँ प्रत्येक पत्नीबाट 10 पुत्र र एक पत्नी पुत्री प्राप्त भएको थियो भन्ने पौराणिक विश्वास किंवदन्ती पनि रहेको पाइन्छ। यसरी यी महादेवको मन्दिरमा पूजा आराधना सहितको पूजा आराधना गर्नाले निसन्तान दम्पतिलाई सन्तान प्राप्त हुने भन्ने विश्वास पनि रहिआएको छ। भविष्य उज्जवल हुने, सुयोग्य जीवनसाथी प्राप्त हुने आदि मनोकाङ्क्षाहरू पुरा हुने जनविश्वास रहेको पाइन्छ। यस इलाकामा विवाह, व्रतबन्ध उत्सव गर्दा प्राचीन कालमा आवश्यक भाँडा बर्तन भाँडा प्राप्त हुने किंवदन्ती रहेको पनि पाइन्छ। यसको प्रमाणस्वरूप कैलाश पर्वतको उत्तर पूर्वमा रहेको महाकाल मन्दिरको ढुङ्गाको छिद्रमा कान थापेर सुन्दा भाँडा बर्तन बजेको आवाज आज पनि सुन्न सकिन्छ भन्ने मान्यता स्थापित भएको छ। त्यसै कारणले हामी चाहिँ आज सन्तानेश्वर र कार्यविनायक घुम्ने हाम्रो योजना हो। हामी चाहिँ कार्यविनायक चाहिँ अब कार्यविनायक पनि ललितपुर जिल्लाकै बुङमतीमा अवस्थित छ। बुङमती उपत्यकामा चारवटा विनायकहरूमध्ये बुङमतीमा अवस्थित कार्यविनायक चाहिँ आकृतिविहीन सादा ढुङ्गामा पुज्ने परम्परा रहिआएको छ। भाकल गर्दा अन्य वैदिक सम्प्रदायले शिव र पार्वतीका सन्तानका रूपमा रहेका गणेशलाई लड्डु पेडा लगायत प्रसाद चढाए तापनि तन्त्र परम्परा उजागर भएको उपत्यकामा यहाँका गणेशलाई गणको प्रमुख रूपमा लिइन्छ। सोही आधारले यहाँ भाकल पुरा गरेकाहरूले राँगाको खुरा र हाँस भेडा आदिको बलि दिने परम्परा पनि छ।